चैत्र शुक्ल नवमीका दिन मनाइने रामनवमी पर्व आज श्रद्धा भक्तिपूर्वक भगवान श्री रामचन्द्रको पूजा आराधना गरी मनाइँदैछ। त्रेतायुगमा अयोध्याका राजा दशरथ र महारानी कौशल्या देवीको सुपुत्रका रूपमा श्री रामचन्द्रको जन्म चैत्र शुक्ल नवमीकै दिन भएको थियो। वर्षका चार नवरात्र मध्येको बासन्तीय नवरात्रको नवमीका दिन जन्मिएका रामचन्द्रले राक्षसी प्रवृत्तिको अन्त्य गरी रामराज्य स्थापना गरेको धार्मिक कथन छ। चैत्र अष्टमीका दिन अष्टमातृकाको पूजा गरेर नवमीका दिन रामचन्द्रको पूजा गरी जप पाठ र ध्यान गर्नाले मनले चिताएको काम सफल हुने जनविश्वास छ। पर्वका अवसरमा नेपालको जनकपुर र भारतको अयोध्यामा रामलीला प्रदर्शन गरिन्छ। रामनवमीका दिन देवी पूजा गरी रामचन्द्रको पूजा पाठ एवं आराधना गरेमा श्री प्राप्त हुने शास्त्रीय मान्यता छ। परापूर्वकालमा बासन्तीय नवरात्रलाई नै मूल दशैं मानिने गरेकोमा धेरै गर्मीका कारण असोजमा मनाउन थालिएको बताइन्छ। त्रेतायुगमा आजकै दिन भारतको अयोध्यामा भगवान श्रीरामको जन्म भएको स्मृतिमा पवित्र नदी, ताल तथा कुण्डमा स्नानका साथ भगवान रामको पूजा आराधना गरी रातभर भजन कीर्तन गर्ने परम्परा छ। रामनवमी पर्वको अवसरमा आज सरकारले सार्वजनिक बिदा समेत दिएको छ।